JLPT N5 खान्जी राइटिङ 70 नम्बर। 70 नम्बरमा आसी, आसीको खान्जी, आसी भनेको खुट्टा। सबैभन्दा पहिला यसको लेख्ने तरिका हेरौँ। यो खान्जीको योमिकाता पढ्ने तरिका। 1 नम्बरमा आसी, आसी। 2 नम्बरमा सोकु अथवा जोकु, सोकु अथवा जोकु। 3 नम्बरमा तारिरु, तारिरु। 4 नम्बरमा तारु, तारु। 5 नम्बरमा थासु, थासु। यसैगरी यिनीहरूको अर्थसहितका केही भोक्याबुलरीहरू पनि हेरौँ। 1 नम्बरमा आसी, आसी भनेको खुट्टा। 2 नम्बरमा सोकु, सोकु, सोकु भनेको चाहिँ जुत्ताको अथवा मोजाको जोडी। एक जोडी छ भने इस्सोकु, दुई जोडी छ भने निसोकु। 3 नम्बरमा तेआसी, तेआसी, तेआसी भनेको हात खुट्टा। ते भनेको हात, आसी भनेको खुट्टा र दुईटा खान्जी जोडिएर तेआसी, हात खुट्टा। 4 नम्बरमा तारिरु, तारिरु, तारिरु भनेको पर्याप्त हुनु अथवा सफिसियन्ट हुनु। 5 नम्बरमा तारु, तारु, तारु भनेको पनि पर्याप्त हुनु, सफिसियन्ट हुनु। यो 4 नम्बर र 5 नम्बरको अर्थ एउटै हुन्छ, तर 5 नम्बरको तारु चाहिँ अलि पहिलाको, अलि पुरानो भन्ने तरिका हो। आजकल चाहिँ तारिरु भन्ने गरिन्छ। 6 नम्बरमा थासु, थासु, थासु भनेको जोड्नु। जस्तै इची थासु इची, एकमा एक जोडे, नि थासु नि, दुईमा दुई जोडे। 7 नम्बरमा मान्जोकु, मान्जोकु, मान्जोकु भनेको सन्तुष्टि। 8 नम्बरमा एन्सोकु, एन्सोकु, एन्सोकु भनेको पिकनिक। 9 नम्बरमा फुसोकु, फुसोकु, फुसोकु भनेको चाहिँ अपुग हुनु अथवा नपुग्नु, तारिरुको उल्टो।